रेडियो जकीको काम छोडेर चुनावमा नै आफ्नो भाग्य आजमाउन अघि आए प्रवेश छेत्री। 26 वर्षीय प्रवेशले आगामी 29 अप्रेलको दिन दार्जिलिङ विधानसभा आसनको उपचुनावको लागि एक स्वतन्त्र उम्मेद्वारका रूपमा नामाङ्कन दर्ता गर्ने भएका छन्, जसले विशेष बेरोजगार समस्या, पहाडको शिक्षा व्यवस्था आदिमाथि काम गर्ने संकल्प गरेका छन्। यसैले उनले यहाँका जनताहरूलाई आफ्नो पक्षमा मतदान गर्ने अपील गरेका छन्।
सर्वप्रथम सम्पूर्ण जनसाधारणलाई म प्रवेश छेत्रीको तर्फबाट न्यानो अभिवादनको साथ दुई हात जोडेर नमस्कार गर्न चाहन्छु है। विशेष आउँदो जुन चाहिँ हाम्रो 19 मेमा जुन चाहिँ उपचुनाव भइरहेको छ एमएलएको, त्यसको निम्ति इन्डिपेन्डेन्ट उम्मेदवारको रूपमा 29 अप्रेलको दिन म पनि नोमिनेसन फाइल गर्नेछु है। विशेष पहाडको कतिपय समस्याहरू छ, जुन चाहिँ समस्याहरू एक्चुली कतिपय सरकारले हामीलाई सहुलियत दिइरहेको छ, तर त्यो सहुलियतहरू हाम्रो तपाईँको मधेसदेखि पहाड चढ्नै सक्दैन। विशेष एजुकेसन लिएर हेऱ्यो भनेदेखि कतिपय शिक्षा सम्बन्ध, शिक्षा दार्जिलिङ भन्ने बित्तिकै शिक्षामा एकदमै नामी ठाउँ, नामी जग्गा हाम्रो दार्जिलिङ क्षेत्र है। तर यहाँनिर कतिपय जग्गाहरू यस्तो छ, कतिपय प्राइभेट स्कुलहरू यस्तोहरू छ कि हामी निम्न वर्गका मान्छेहरूले हामीले त्यस स्कुलमा शिक्षा आर्जन गर्न सक्दैनौँ। र प्रत्येक आमा बाबुको एउटा इच्छा हुन्छ कि आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने, राम्रो दीक्षा दिने, तर कतिपय समस्याहरूको कारणले उहाँहरूले त्यस सुविधाबाट वञ्चित हुनुहुन्छ उहाँहरू। तर म एउटा युवा र सायद प्रथमचोटि होला यो पहाड क्षेत्रमा यतिको एजको युवा आज एमएलए इलेक्सनको निम्ति आएको छ, कुनै बाध्यता नै छ होला। र म मेरो बारेमा भन्नुपर्दा म स्वयं प्रवेश छेत्री, म सिलगढीको एउटा निजी एफएममा कार्यरत रेडियो जकी थिएँ। मेरो लाइफ राम्रो चलिरहेछ, मेरो घर चलिरहेछ, मेरो डेलीको रोजीरोटी भइरहेछ। तर म यो किन आउँदैछु भन्दाखेरि आज हाम्रो कतिपय युवाहरू फ्रस्ट्रेट भइरहेको छ। विशेष किन भन्दाखेरि बेरोजगारी, विशेष बेरोजगारी, रोजगार छ, कतिपय भ्याकेन्ट पोस्टहरू छ, सरकारले नगरेकन सरकारले पनि दिनै रहेको छ, तर कतिपय त्यो पोस्टहरू, त्यो जुन सहुलियतहरू छ, जुन चाहिँ जनतासम्म आइपुग्नुपर्ने कुरा त्यो कहाँ छ? त्यो खोज्नको निम्ति र त्यो खोजेर म सोझै हाम्रो जनता समक्ष त्यसलाई ल्याउने। र म कुनै नेता होइन, कुनै पार्टीबाट आएको मान्छे होइन, कसै एउटा राष्ट्रिय पार्टी या कुनै ठुलो पार्टीको मेरो टाउकोमाथि हात पनि छैन, मलाई कसैले त उठ्नुपर्छ भनेर मलाई कसैको सपोर्ट पनि छैन। तर म किन आएँ भन्दाखेरि हाम्रो आउने जेनेरेसन, हाम्रो भावी पिँढी, हाम्रो भाइ बहिनी, हाम्रो दाजु दिदीहरू जुन फ्रस्ट्रेट देखिरहेको छु र आज जुन कदम मैले उठाएँ, यो कदम आज हाम्रो युवाहरूले बहुत अगाडि नै उठाउनु पर्ने थियो। किनकि आज विशेष हाम्रो चिया बगानमा हेर्नुहोस्, मोटामोटी 170 रुपियाँ प्रतिदिनको हाजिरामा उनीहरू काम गरिरहेछ। तर के आफै भन्नुहोस् तपाईँहरू, 170 रुपियाँले एउटा मान्छेको घर चल्छ अहिलेको जमानामा, अहिलेको महँगीमा, अहिलेको जुन एकदम बढ्दो महँगी छ। र अघि नै मैले भनिहालेँ, म पनि मिडियासँग जोडेर काम गर्दै थिएँ, तर मैले त्यो छोडेर म आउनु परेको छ। किन भन्दाखेरि जनताको जनआकाङ्क्षालाई लिएर। र मैले अघि पनि भनिहालेँ कि म कुनै नेता होइन, कुनै लिडर होइन, म एउटा जनता हो र म जनताको आवाज, जनताको प्रतिनिधि हुनेछु र जनताले मसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। र यो होइन कि एमएलए के हो, त्यो पनि एउटा मान्छेमा कतिपय धारणा छ, एमएलए भन्ने बित्तिकै कुर्सीकोमा बस्ने है, अनि गाडीमा हिँड्ने, अनि भोट माग्दा मात्रै जनतालाई माग्ने। कतिपय नेताहरू हुन्छन्, भोट माग्नु अघि आउँछन्, भोट माग्छन्, मजाले माग्छन्, हात जोडी जोडी माग्छन्, तर भोट जस्तो सकिन्छ त्यस पश्चात उहाँहरू कहाँ हराउँछन् हराउँछन्, वनवासै जान्छन्। तर त्यस्तो होइन। र म आज तपाईँहरूको सामुन्ने यहाँनिर ठोकेर भन्दैछु कि आज यदि तपाईँहरूले जनताले मलाई रोजेर पठाउनु भयो, जनताले मलाई आफ्नो आवाज बनाएर पठाउनु भयो भनेदेखि म पक्का पनि जनताको हितमा काम गर्नेछु, जनतालाई सोचेर काम गर्नेछु। र म पोलिटिकल्ली एक्सपिरियन्स मान्छे होइन, फर्स्ट कुरा। र भनिन्छ नि छोटा मुह बढी बात, धेरै विद्वान मानिसहरू पनि उठिरहेका छन्, धेरै ज्ञानी मानिसहरू पनि उठिरहेका छन्, तर एउटा कुरो छ, जुन ताकत युथमा छ, युवामा छ, जुन जोस युवामा छ, जुन जागर युवामा छ, जुन आकाङ्क्षा युवामा छ, त्यो कुरा सायद कतिपय कारणवश हाम्रा विद्वानहरूकोमा कमी पनि हुनसक्छ।
र म यहाँ कसैलाई नराम्रो भन्ने उद्देश्यले पनि आएको होइन र सबैले नै बुझ्नुपर्ने कुरा यो हो। र विशेष हाम्रो सम्पूर्ण युवाहरूलाई, युथहरूलाई अगाडि आउने अनि आफ्नो भविष्य सोच्ने, किनकि अब हाम्रो भविष्य हामीले लेख्नुपर्नेछ र हाम्रो बारेमा हामीले नै सोच्नुपर्नेछ। किनकि आज हामी नै हाम्रो बारेमा सोच्यौँ भनेदेखि त हाम्रो केही नै छैन। अनि विशेष आज कतिपय इक्जामहरू हुन्छ है, आइएएस, आइपिएस, हाम्रा गिनीचुनी मान्छे छन्। अनि त्यसमा के छ भन्दाखेरि तपाईँको नेपालीमा लेख्न सकिन्छ है, तर डब्लुबिसिएस जति पनि स्टेटमा हुने कुराहरू छ त्यसमा हामीले जबकि हाम्रो भाषालाई भारत संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गरिएको छ तब पनि हामीले लेख्न पाउँदैनौँ। किन? आजसम्म कोही पनि विधायकले यो प्रश्नबारे यो उठाएको थियो प्रश्न कहीँ पनि थिएन नि त। किन भन्दाखेरि उनीहरूलाई कुर्सीको लोभ थियो र म कुर्सीको लागि आएको होइन। र म जनताले मलाई जे भन्छन्, म जनताले मलाई यस्तो गर्नु भन्नुहुन्छ, जनताको सुविधा सुन्नु, म जनताको घरमा जान्छु, म जनताको घरमा जान्छु। किनकि म एउटा साधारण जनता हो। जति जनताले दुःख भोग्नु भएको छ, जति जनतामा पिर छ, जति जनतामा मार्का छ, त्यो मैले पनि भोगेको छु, किनकि म पनि त्यही जग्गाबाट आएको। र विशेष दार्जिलिङसँग त मेरो एकदमै ठुलो सम्बन्ध छ, किनकि यो मेरो मावली गाउँ हो। र आज मैले मेरो मावली गाउँको निम्ति केही गर्नु पाउँछु, मेरो क्षेत्रको निम्ति केही गर्नु पाउँछु भन्दा त एकदमै त्यो त मेरो खुसीको कुरा हो। र मैले सबै कुरो त्यागेर विशेष मैले भनिहालेँ कि मैले आफ्नो जुन चाहिँ एउटा म सिधै अहिलेको साधारण भाषामा भनौँ रेडियो जकी, कतिजनाले मलाई सायद चिन्नु पनि भएको होला, मलाई सुन्नु पनि भएको होला अघि, तर मैले त्यो सबै कुरा छोडेर मेरो व्यक्तिगत जीवन त चल्छ नि। खाना त एउटा कुकुरले पनि खोजेर खान्छ नि, तर खाना मात्रै खानुमा त होइन नि त, खाना खिलाउनुमा पनि धेरै कुरा ठुलो कुरो लुकेको हुन्छ नि त। त्यसले गर्दाखेरि म त्यसै कारणले गर्दा आज म निर्दलीय उम्मेदवारको रूपमा आज दार्जिलिङबाट यो एमएलए उपचुनावमा म उठ्ने कोसिस गरिरहेको छु र उठ्ने जमर्को कसेको छु। तर मलाई सिधै कुरो हो, म पैसा फ्याँकेर तमासा गर्ने मान्छे पनि होइन। हेर्नुहोस् न, म एउटा साधारण युवा हो, हजुरहरू समक्ष आएको छु, एउटा साधारण, मेरो 26 र त्यसले गर्दाखेरि म आज हजुर समक्ष आएको छु।
भाइको एज कति हो?
र यो चाहिँ मेरो युवाहरू, सम्पूर्ण युवाहरूलाई यो अपिल छ, एकपल्ट सोच्ने अनि जे पनि डिसिसन लिनु छ सोचेर गर्ने। आजसम्म धेरै गऱ्यौँ र धेरै एजेन्डाहरू छ जुन चाहिँ एजेन्डाहरूमाथि हामी कुराकानी गर्नेछौँ। अनि यदि हजुर केही सोध्न चाहनुहुन्छ हजुर सोध्न सक्नुहुन्छ।
भाइलाई लाग्यो कि अहिलेसम्म जति पनि एमएलए भएर गयो यहाँबाट है, एमपी भएर गयो, कसैले पनि दार्जिलिङ हिलको लागि या त दार्जिलिङ पहाडको लागि या त गोर्खा जातिको लागि केही पनि काम गरेको छैन भन्ने भाइलाई लागेको छ। त्यसैले भाइ आफै
हेर्नुहोस्, 0% काम कसैले त्यो भन्नु मिल्दैन, आफ्नो जग्गाबाट आफूले गरेका छन्। तर कतिपय यस्तो जग्गाहरू छ, यस्तो कुराहरू छ जुन चाहिँ कुराहरू उहाँले देख्नु पनि सक्नुभएको छैन, उहाँले सायद देखेर पनि अनदेखा गर्नुभएको छ, या त उनीहरूमाथि कुनै दबाउ भएको छ। त्यस कारणले गर्दाखेरि कतिपय समस्या लुकिरहेको छ। किनकि आज धेरै समय भयो, धेरै समय पश्चात पनि त्यो कुराहरूलाई लिएर आज आफै विचार गर्नुहोस्, प्राइभेट स्कुलको फिसहरू कति छ, डोनेसन कति छ। आज दार्जिलिङ हाम्रो जग्गा, यहाँनिर बाहिरबाट मान्छे पढ्न आउँछन्, तर के हाम्रै ठाउँको नानीहरूले हाम्रै जग्गामा शिक्षा पाउन कति साह्रो परिरहेको छ।
र के अरे यो जुन चाहिँ बाई इलेक्सनमा जस्तै यता गोर्खा जनमुक्ति मोर्चाबाट विनय तामाङ उठेको छ है, यता जापबाट अमर लामा उठ्नु भएको छ, अरू पार्टीबाट पनि उठिरहेको छ, भनेपछि उहाँहरूलाई माने उहाँहरूले पनि कुनै काम गर्नु सक्छ भन्ने लागेको छैन भाइलाई।
यस्तो हेर्नुहोस्, उहाँहरूले के गर्नु सक्नुहुन्छ के गर्नु सक्नुहुँदैन त्यो उहाँहरूमाथि छ। अब उहाँहरूले के गर्नुहुन्छ के गर्नु त्यो मलाई थाहा छैन, किनकि उहाँहरू उठ्नु मात्रै भएको छ, जित्नु भएको छैन। त्यसले गर्दाखेरि युवा शक्ति के हो त्यो हामीलाई पनि देखाउन जरुरत छ। र युवाहरू कुर्सीको पछि भाग्दैन, युवाहरू जनताको निम्ति काम गर्छ। र एमएलएको उठ्दा पनि म आज जस्तोमा छु, यदि जनताको चाहना भयो र जनताले मलाई जिताउनु भयो भने पनि म यही कन्डिसनमा नै जनताको घरमा पुग्नेछु, जनताको दैलोमा पुग्नेछु, उनीहरूको घरमा बसेर उनीहरूसँग फिक्का चिया र भुटेको मकै खानेछु।
भनेपछि भाइको प्रचार घर घर हुन्छ,
प्रचार हेर्नुहोस्, प्रचारको त्यो आफ्नो क्राइटेरिया छ, घर घर गएर पनि गर्न सकिनेछ र जनसभा मिलेको खण्डमा जनसभा पनि गरिनेछ।
तर अरू पार्टी जो छ के अरे गोर्खा जनमुक्ति मोर्चा है, यता जन आन्दोलन पार्टी, यिनीहरूसँग भाइको टक्कर
हेर्नुहोस्, टक्कर भन्ने कुरो यस्तो हो, जो मान्छेले नि राजनैतिक तरिकाले र कुर्सीको लालचमा जो मान्छे अगाडि आएको हुन्छ उसलाई टक्कर सोच्छ, तर जो मान्छे जाति हितको निम्ति आएको हुन्छ र आफ्नो मान्छे सोचेर आएको हुन्छ, मेरो आमा बाउ, मेरो दाजुभाइ, मेरो दिदीबहिनी र मेरो युवाहरूको भविष्य सोचेर आएको हुन्छ, जबकि मैले आफ्नो करियरलाई दाउमा हालिरहेको छु, मैले गर्दै गरेको कामलाई छोडेर आज म कसको लागि आएको छु? मेरो दाजुभाइ दिदीबहिनीको लागि आएको हो नि त। र त्यसमा मेरोबाट त कुनै टक्कर छैन,
भनेपछि भविष्यमा कुनै पोलिटिकल पार्टी खोल्ने त्यस्तो केही प्लानहरू छ?
त्यस्तो केही छैन।